तानलाई छ्याजलो। आइसिजिबीले सञ्चालन गरेको जीएलसी अर्थात् गुरुङ ल्याङ्ग्वेज क्लासमा सबैभन्दा पहिला आइसिजिबीका प्रेसिडेन्ट प्रिय भाइ डाक्टर कुमार गुरुङज्यू, त्यसै गरी प्रोग्राम डिरेक्टर डाक्टर छाम्पा मेगी लामाज्यू र प्रोग्राम कोअर्डिनेटर मिस आरती गुरुङज्यू लगायत मेरा प्यारा सम्पूर्ण विद्यार्थीहरूमा मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। पे मसा छ्या ममु, छ्या मसा लु ममु, लु मसा मि ममु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानवको अस्तित्व नै हराउँछ भन्ने भनाइ यहाँहरूले सुन्नुभएकै छ। यही हाम्रो पहिचान र अस्तित्व बोकेको भाषा संसार हेर्ने आँखी झ्याल समेत हो। तसर्थ हाम्रा महत्त्वपूर्ण भाषा, संस्कार, संस्कृति संरक्षण, सम्वर्धन र यसको प्रवर्धनका लागि आइसिजिबीले जीएलसी कक्षा सञ्चालन गरेको छ। आफ्नो मातृभाषालाई पुस्तान्तरणको विशाल र निस्वार्थ यात्रामा जोडिन पाउँदा अत्यन्त खुसी हुँदै श्रद्धेय आयोजक टिमप्रति कृतज्ञ व्यक्त गर्दै आजबाट सुरु हुँदै गरेको एडभान्स कक्षालाई म अब पनि अगाडि बढाउने अनुमति माग्दछु। अब भने म प्रोग्राम कोअर्डिनेटर मिसलाई हाम्रो पाठ चाहिँ डिस्प्ले गरिदिनु हुनका निम्ति म अनुरोध गर्दछु। हुन्छ, म आजको क्लास सुरु गर्न अगाडि बढिरहेको छु। आज हामीले साइनो नाता गोता सम्बन्धी शब्दहरू पढ्नेछौँ। यहाँले पाठ पाइसक्नु भएको छ। यो पाठको तयारी विशेष गरेर हाम्रो डिरेक्टर, प्रोग्राम डिरेक्टर आदरणीय डाक्टर छाम्पा मेगी लामाज्यूले बनाउनु भएको हो र त्यसमा गुरुङ भाषामा ट्रान्सलेट चाहिँ मैले गरेको हो। यसमा धेरै सरसल्लाह डाक्टर कुमार गुरुङज्यूको पनि रहेको छ र आरती मिसको कोअर्डिनेसन चाहिँ रहेको छ। यसरी यहाँलाई पाठ तयार गर्दै गर्दा हामीले यति बेला नाता गोताको बारेमा, हाम्रो साइनोहरूको बारेमा आज हामी गुरुङ भाषा मार्फत यहाँसम्म पुर्याउने प्रयत्न गरेका छौँ। नाता गोता साइनोलाई हामीले गुरुङ भाषामा प्रैडी मैडी भनेर भनिन्छ। म्रैडी है। मैले भन्ने बेलामा हजुरले पनि सँगसँगै भन्नुहोला, आफ्नो मनमा नै भन्नुहोला यहाँ, किनभने हाम्रा स्लाइनहरू छन्, हाम्रा उच्चारणहरू छन्, ती स्लाइनहरूलाई हामीले क्याच गर्नका लागि हजुरले पनि आफ्नो मनमा नै भन्नुहुनेछ भन्ने मैले आशा गरेको छु। प्रैडी म्रैडी भन्ने छ, अनि त्यसलाई चाहिँ हजुर फ्यामिली मेम्बर्स अथवा फ्यामिली रिलेसन्स भनेर भन्ने गर्छौँ। त्यसमा नेपालीमा रहेको छ आमा। आमा शब्दलाई हामीले गुरुङ भाषामा आमा पनि भन्ने गर्छौँ, मा पनि भन्ने गर्छौँ र मम पनि भनिन्छ है। आमा, मा, मम भनिन्छ भने इङ्ग्लिसमा मदर, अब यहाँलाई थाहा भएकै कुरा भयो। त्यस पछाडि बाबा है, बाबालाई हामीले बुबा, पिता भन्ने गरिन्छ। यसलाई गुरुङ शब्दमा आपा भनेर भनिन्छ। कतिपय ठाउँहरूमा बाबा नै भनेर भनिन्छ, कतिपय ठाउँमा आपा भनेर भनिन्छ। यसलाई इङ्ग्लिसमा फादर भयो। त्यस पछाडि छोरा, छोरालाई गुरुङमा झ भनेर भनिन्छ। यहाँले पहिल्यै पनि पढिसक्नु भएको छ। झ भनेको इङ्ग्लिसमा सन भयो है। च होइन झ हो, त्यो अलि गरुङ्गो शब्द छ, त्यसैले यसलाई झ भन्नु होला। छोरीलाई चमे भनेर भनिन्छ। यता झ भएपछि झमे किन भएन भन्ने प्रश्न पनि आउन सक्छ। कुनै कुनै ठाउँमा जस्तै घान्द्रुक हामीले कोडा नासा भनेर भन्छौँ, त्यतातिर अलि गरुङ्गो शब्द प्रयोग गरेर उहाँहरू बोल्नुहुन्छ, झमे भन्नुहुन्छ। तर हामीले अलि सजिलो तरिकाले चमे भनेर भनिन्छ र मास्यो पनि भनेर भनिन्छ है। गुरुङ भाषामा मास्यो, डटर।
डटर।
हजुर, थोरै माथि गरिदिनु होला मिस। त्यस पछाडि श्रीमानलाई हामी लोग्ने पनि भनेर भनिन्छ। यसमा हाम्रो गुरुङ भाषामा प्यु भनिन्छ है। श्रीमानलाई प्यु भनिन्छ भने त्यस्तै गरेर फ पनि भनेर भनिन्छ, इङ्ग्लिसमा हस्बेन्ड भइहाल्यो। अझै माथि गरिदिनु होला मिस, आरती मिस। त्यस पछाडि श्रीमती, श्रीमतीलाई स्वास्नी पनि भनिन्छ र स्वास्नी श्रीमतीलाई गुरुङ भाषामा हामी मृ भन्छौँ। त्यहाँ अलि हजुरले जुम गरेर हेर्न सक्नुहुन्छ, मृ भनेर तलपट्टि खुट्टा पनि तानेको छ, मृ अनि भ्रेस्यो है। हामीले आफ्नो श्रीमतीलाई मृ भन्छौँ र भ्रेस्यो भन्छौँ गुरुङ शब्दबाट। यतातिर वाइफ भइहाल्यो। अब हजुरबुवा हजुरआमा ग्रान्ड प्यारेन्ट्सको बारेमा कुराकानी गर्दैछौँ। यसको रिलेसनमा कस्तो रहेको छ भन्दा यतापट्टि नेपाली शब्दमा हजुरबुवा, हजुरबुवालाई हामीले गुरुङमा बाजु भन्छौँ है। हजुरबुवालाई बाजु भन्छौँ, यता ग्रान्डफादर भयो। यता हजुरआमालाई बुझे भन्छौँ र बज्यू पनि भन्ने गरिन्छ, कुनै कुनै ठाउँमा बज्यू भन्ने पनि सुनिन्छ, ग्रान्डमदर भयो। त्यसपछि बाजे, हजुरबुवा बाजे एउटै हो। प्राय हामी घरको जुन बाजेलाई चाहिँ बाजे अनि बाजु त्यो एउटै शब्द छ, केही फरक छैन है। मामा घरको अनि यतातिर आफ्नो घरतिरको, घरको भन्नाले बुवाको बुवा हुनुभयो भने मामा घरको भन्नाले आमाको बुवा हुनुभयो, उहाँलाई हामीले बाजे भन्छौँ। यता हाम्रो गुरुङ भाषामा बाजु भन्छौँ। ग्रान्डफादर फादर भयो, पार्टनरतिर भयो होइन। त्यसपछि बजै भयो। हाम्रो घरतिरकोलाई हामी के भन्छौँ भने बुझे भन्दा अलि परको हो कि गाउँघरतिरको बजै पर्ने पनि हुन्छन् नि, त्यस्तो बजै पर्नेलाई चाहिँ बुझे भनेर भन्छौँ। तर हामी एकदमै नजिककोलाई बुझे आमा भनेर अलि सम्बोधन गरेर बोल्ने गर्छौँ, किनभने हाम्रा गुरुङ भाषाहरू एकदमै मौलिक र शालीनताको धनीमा हामीले त्यसरी बोल्ने गरेका छौँ होइन। त्यसैले यस्तो धेरै सङ्कलन नभइसकेको, लिखित नभइसकेको हुनाले हामीले यसरी लेखिएको छ भन्न मिलेन। तर हामीले बोल्दाखेरि एकदम आत्मीयताका साथ बोल्ने गर्छौँ। त्यसैले बजैलाई, आफ्नो घरको बजैलाई बज्यू मात्रै, बुझे मात्रै भन्दा अलि टाढाको जस्तो लाग्ने भएको भएर बुझे आमा भनेर भन्ने गर्छौँ। इङ्ग्लिसको शब्द ग्रान्डमदर भइहाल्यो होइन। अनि काका मामा फुपू, त्यसपछि फुपू पक्षका कुराहरू रह्यो होइन। हामी नेपालीमा काका, मिस अलि माथि गरिदिनु होला, आरती मिस। काका यहाँले पढिसक्नु भएको छ। गुरुङ भाषामा कज्यू, अङ्कल, फादर्स ब्रदर भनेर भनेको छ। बाबाको भाइलाई हामी काका भन्छौँ है। त्यहाँ विभिन्न साइनोहरू छन्, सक्नुहुन्छ भने हजुरहरूले म्युटमा राखिदिनु होला। अनि हामीले काकाको भाइलाई कज्यौ भन्यौँ, कता कता बैच्यौँ भन्ने पनि सुनिन्छ है। त्यो बैच्यौँ भन्दा हजुरहरू फेरि अनौठो नमान्नु होला, कज्यौ भनेको बैच्यौँ पनि भनिन्छ। त्यस्तै गरेर काकी, काकी भनेको हजुर काकाको श्रीमतीलाई आम्च्यौँ भन्छौँ है। हजुर अङ्कल्स वाइफ हो। त्यसपछि मामा, मामालाई आस्यौँ भन्छौँ हामीले, कि त मामै भन्छौँ है। हाम्रो एकदम मौलिक शब्द छ यो मामै भनेको, माटर्नल अङ्कल भइहाल्यो। अनि माइजू, माइजू होइन, माइजूमा के आयो भन्दाखेरि माइजू मम्मी भनेर आएको छ। मम्मीलाई आमा भइहाल्यो, मम्मी भनेको पनि आमा नै हो, मा हो अनि मम हो। माइजूलाई चाहिँ आङी भन्छौँ है, यहाँनिर एउटा छुटेको रहेछ। माइजूलाई आङी भन्छौँ, आङी, मामा, मामै, माइजू, आङी। अनि त्यसपछि फुपू, फुपूलाई फानी भन्छौँ र फुच्यौँ भन्छौँ। यसमा के छ भन्नुहोला भने फुपू भनेको दुईटा हुन्छ, एउटा बाबाभन्दा ठुलो, एउटा बाबाभन्दा सानो। बाबाभन्दा ठुलोलाई फाकै भन्ने चलन छ, बाबाभन्दा सानो फुपूलाई फुपू फुच्यो भनेर भन्छौँ है। हामीले फाने भन्छौँ, फुच्यो भन्छौँ है। त्यस पछाडि फुपाज्यू भनेको पुसाइँ भयो, पुसाइँलाई पुसी भन्छौँ। र कता कता मैले यो स्याङ्जाको दरौँ सिरुबारीतिर आउमो भन्ने पनि सुनियो र मैले त्यहाँ हाम्रो डिक्सनरीमा पनि आउमो भन्ने भेटाएँ है पुसाइँलाई। त्यो खास गरेर आउमो भनेको चाहिँ भेनालाई हो, हाम्रोतिर भेनालाई आउमो भन्छौँ, यतापट्टि पुसाइँलाई पनि आउमो भन्दो रहेछ। त्यसैले मैले दुइटै राखिदिएँ, दुइटै भन्दाखेरि फरक नपर्दो रहेछ, गल्ती नहुँदो रहेछ। अब माइती पक्षतिर है, अब माइती पक्षतिर माहिली आमा, माहिली आमालाई हामीले आम मैली भनेर भन्छौँ। आम मैली, मैली भन्ने शब्द हजुरलाई अप्ठ्यारो लाग्न सक्छ, त्यसैले आम मैली भन्नु होला, मदर सिस्टर भयो। त्यसपछि माहिलो बा, माहिलो बुबा, बा महिला, हामी के भन्छौँ? बा महिला, बा महिला भन्छौँ है। त्यहाँ बा पाते भनेर पनि भनिएको छ, बा पाते भनेर पनि भनिएको छ। त्यो कस्तो हुन्छ भने हाम्रो गुरुङमा जेठालाई ठाबु, माइलालाई पाते भन्ने चलन छ कि है। अनि माइली छोरीलाई पनि पाते भनेर भन्ने चलन छ हाम्रो। त्यति धेरै अब यो लिङ्गको बारेमा हैन, हाम्रो शब्दमा यस्तो गर्छिन् आउँछिन् भन्न पर्दैन नि त, त्यसैले हामी समान छौँ है भन्ने बुझाउँछ यसले। त्यसैले पाते भनेको छोरी पनि हुन्छ, पाते भनेको छोरा पनि हुन्छ, बा पाते भन्यो भने माइला बा भन्ने बुझाउँछ। मामा बाजे बाजु भइहाल्यो हैन। अनि मामा बजैलाई बुझे आमा बुझे, मैले भने नि घरतिरको पनि आफ्नो बजे आमालाई चाहिँ हामीले बुझे आमा, अनि मामा घरतिरको त्यो एकदमै नजिकको भयो नि त, मम्मीको बाबाको आमा भएको हुनाले उहाँलाई बुझे आमा भनेर भन्छ। अलि परकोलाई चाहिँ बुझे भनेर भनिन्छ। अझै माथि गरिदिनु होला मिस। हजुर, अब हामी आयौँ भाइ बहिनी सम्बन्धी है सम्बन्धमा। दाई भनेको दा अता है, दाईलाई हामी के भन्छौँ? आफूभन्दा ठुलोलाई दा अता, इल्डर ब्रदरलाई हामीले दा भन्छौँ। भाइलाई आली भया भनेर यङ्गर ब्रदरलाई भन्छौँ। दिदीलाई आना, आफूले दिदी भन्न पर्यो भने आना भनेर भनिन्छ। बहिनीलाई आङा भनेर भनिन्छ है, यङ्गर सिस्टर बहिनी आङा। हजुर माथि गरिदिनु होला मिस। त्यस पछाडि ससुरालाई यहाँले पढिसक्नु भएको छ के भनिन्छ, फादर इन ल। त्यसपछि सासूलाई स्योमे भन्छौँ, हाम्रा सासूलाई हामीले स्योमे भनेर भन्छौँ। ज्वाइँलाई मो भन्छौँ, ज्वाइँलाई मो भन्छौँ। बुहारीलाई चो भन्छौँ। यो चो भनेको दाईको श्रीमतीलाई पनि चो भन्छौँ, बुहारीलाई पनि चो भन्छौँ। देवरलाई च्याजो भनेर, च्याजे भनेर भनिन्छ, देवरलाई च्याजे भनेर भनिन्छ। त्यसै गरेर देउरानीलाई देउरान्स्यो भनेर भनिन्छ। यो दुईटा अलिक फरक छ, च्याजे र देउरान्स्यो। त्यसपछि जेठाजुलाई आउमु भनिन्छ। अघि उतापट्टि पुसाइँमा पनि आउमो भन्ने आएको थियो नि, त्यहाँ आउमो छ, यतापट्टि आउमो छ है, अलिकति फरक छ, उस्तै उस्तै शब्द छन्। जेठानीलाई आना भन्छौँ, जेठानी भनेको दिदी, हामी दिदी भन्छौँ नि, त्यसैले आना भनेर भन्छौँ। यता पनि भाउजूलाई चो आयो, बुहारीलाई पनि चो, भाउजूलाई पनि चो भन्छौँ है हामीले, भाउजू चो। सालीलाई सली, स्योमस्यो सल है, यसरी हामीले सलीलाई भन्छौँ, वाइफ सिस्टर। त्यसपछि साला, सालालाई स्योम्बो, स्योम्बो भनेको साला, श्रीमतीको भाइलाई हामीले के भन्छौँ? साला स्योम्बो। अब हामी अन्य सम्बन्धहरूमा पुग्यौँ। अब नातिलाई कोही, ग्रान्डसन, कोइ, नाति कोइ, नातिनी कोइमी, नातिनी कोइमी है। त्यस पछाडि पनातिलाई पनि कोइ नै भनिन्छ। पनातिलाई छुट्टै शब्द छैन है, हामीले त्यही कोइ कोइमी नै भन्छौँ। पनातिनीलाई पनि कोइमी भनेर भन्छौँ है। पनाति कोइमी एउटै छ। नाति नातिनी पनाति पनातिनीलाई कोइ कोइमी भनेर भनिएको छ। अलिकति माथि गरिदिनु होला मिस। त्यस पछाडि हामी आयो माइती। माइती भनेको मयु है। माइती भनेको मयु। यो चाहिँ अब माइतीसँग 41 यो चेली पनि आउनुपर्ने हो। यो भयो भने हजुरलाई सम्झनलाई सजिलो हुन्थ्यो, तर हामीले चाहिँ 40 सम्म पढाउने भनेका छौँ, त्यसैले मैले तलपट्टिको टिपिनँ। तर माइती, मयु अनि चेली, री भनेर भनिन्छ है। री भनेको चेलीलाई हो, हाम्रा घरका चेलीहरूलाई री भन्छौँ। जसको दाजुभाइ हुनुहुन्छ, अहिले चेलीहरूबाट टिका पनि लाउनु भयो होला, गुरुङहरूले टिका पनि लाउनुहुन्छ। त्यस्तो बेलामा री चाहिन्छ भनेर भनेको चेली चाहिन्छ भनेको हो। र माइती, मयु, मयु भनेको हाम्रो सबैजना दाजुभाइहरू जस्तो चिन्ने नचिन्ने सबैलाई हामीले दाइ भन्छौँ नि, ती सबै मयु भयो, हाम्रा माइती भयो हैन, उहाँहरू माइती हुनुभयो। यसरी हामीले आजको लेसनमा 40वटा शब्द छन्। यी 40वटा शब्द मैले यहाँमा वाचन गरेर राखिसकेँ। अब भने यहाँले प्र्याक्टिस गरेर यी शब्दहरूलाई अझ पनि यहाँहरूको मन मनमा भिज्ने गरेर, सम्झिने गरेर पढौँ है त। अब हामीले यहाँले यो सकिसके पछाडि हाम्रो उद्देश्य के भन्दाखेरि हजुरले घरमा यी यति 40वटा शब्द यो हप्ताभरि प्रयोग गर्नुहुन्छ। त्यस पछाडि आफ्नो छोरालाई के भन्ने, ससुरालाई के भन्ने, सासूलाई के भन्ने, बजा आमालाई के भन्ने, बाजेलाई के भन्ने, हैन, दिदीलाई के भन्ने, भेनालाई के भन्ने, पुसाइलाई, त्यसपछि फुपूलाई, त्यो शब्दहरू हजुरले घरमा प्रयोग गर्नुहोस्। त्यस पछाडि अझै पनि हजुरलाई यो भनेको यो हो भन्ने थाहा हुन्छ। त्यति बेला यो क्लास लिन पाउनु भनेको हाम्रो लागि सुनौलो अवसर हो। त्यसैले सकेसम्म यो क्लासमा 1 घन्टाको लागि हजुरहरूले नछोडिदिनु होला, होइन? यसलाई सकेसम्म एटेन्ड गर्नुहोला, जसबाट हामीले धेरै फाइदा लिन छ। यो अवसर भनेको अहिले सायदै यति लामो क्लास अरू कुनै ठाउँमा पनि पढाइ भएको छैन। पोखरामा, नेपालमै अब यहाँले हेर्नुहुन्छ भने यहाँ पोखरामा त्यस्तो छैन, यतै पोखरा नै पर्छ पढ्न त। अन्नपूर्ण गाउँपालिका घान्द्रुक भन्ने नाम त यहाँले सुन्नुभएको छ। घान्द्रुकमा कक्षा 1 देखि 5 सम्म त्यहाँको स्थानीय सरकारले भनेको वडा कार्यालय महानगरपालिकाले पढाएको छ अरे। तर त्यहाँ पनि त्यो उसहरू होइन, त्यहाँ पाठ्यक्रमहरू बनाउँदा कसरी बनाउनु भएको छ भनेर अस्ति मात्रै मेरो कुरा भएको थियो। त्यहाँ कक्षा 5 सम्म मात्रै पढाइ भएको छ र एउटा अहिले देवदाहा स्कुल बुटवलमा, बुटवलभन्दा पनि उता खैरानीतिर हो, रूपन्देही जिल्लामा पर्छ नेपालको। त्यहाँ भीम गुरुङज्यूले कक्षा 1 देखि 5 सम्म नेपाल सरकारले बनाएको पाठ्यक्रम र 6 देखि 9 सम्म आफूहरूले नै बनाएको पाठ्यक्रम अनुसार पढाइराख्नु भएको छ। यति बाहेक अरू कुनै ठाउँमा पनि यस्तो गुरुङ भाषा नपढाएको हुनाले म एकदम अनुरोध गर्छु यहाँहरूलाई, यो अवसर नगुमाउनु होला। हुन त आफ्नो काम विशेषले जानुभएको होला, सरहरूको लागि मैले यो भनेको होइन, तर हजुरहरूले पनि जति अब हामी यो एक हप्तासम्म छाम्पा गुरु, डाक्टर यता कुमार गुरुङ भाइ, आरती मिस, हामीहरू लागेर हजुरहरूको लागि कसरी सजिलो बनाउन सक्छौँ भनेर यो पाठ बनाउने, लेसन प्लान बनाउने हामीले गऱ्यौँ नि, यही अनुसार हजुरहरूको उपलब्धि हुनेछ। र अब भनेको यो प्रैडी मैडीका शब्दहरू फर्र आफ्नो घरमा पनि भन्न सक्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र म अन्तिममा जाँदा जाँदै देहिम लब खएन आपित भनेको प्रयास गर्न कहिले नछोड्नुहोस्, नेभर स्टप ट्राइङ। यति भन्दै म सबैबाट बिदा माग्छु। ओर्सी, अर्को हप्ता भेटौँला।